9:30 भइसकेको छ कि जहिले म चाहिँ यहाँ युनचन सिटीमा आइसकेको छु। फाइनली 1 बजे म यहाँ मोस्टली यो चाइनाको होटलमा सँग अब 6 दिन मात्रै बाँकी छ। र पुलिस स्टेसन रहेछ, म यिनचुवान स्टेसन चाहिँ आइसकेको छु। टिकट काटेँ मैले, अनि त्यसपछि उहाँले चाहिँ हेलो पावर ब्याङ्कले गर्दाखेरि ढिला भयो, ट्रेन ठ्याक्कै हिँडिसक्यो, तै पनि मेरो सिट चाहिँ राति यस्तो जाडो भएको थियो नि, एकदमै लेट सुतेँ म। अनि अहिले 9:30 भइसकेको छ कि जहिले म 7:30 बजे बिउजिन्थेँ, 9:30 भइसकेको छ। अनि यो म्युजिकले गरेर नि बिउजेको होला, म बाहिर पुरै नाचेर बसेको छु जस्तो छ। पुरै घाम लागिरहेछ, गीत बजिरहेछ, उठ्नु पऱ्यो। यहाँबाट 20 किलोमिटर मात्रै हो त्यो युनचुवान। अनि त्यसपछि थकाइ लागिरहेछ। हिजो 120 किलोमिटर कभर गरेको छु, 120 किलोमिटर। आमामा। यहाँबाट 20 किलोमिटर अगाडि चाहिँ एउटा युथ होस्टेल रहेछ, त्यो बुक गरेको छु मैले, लगभग $4 पऱ्यो मलाई। आज त्यहाँ गएर बस्छु म। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो नान्ची प्रोभिन्सको चाहिँ यो योङनान भन्ने ठाउँमा छु and welcome back to my channel. मैले सामानहरू सबै मिलाइसकेको छु, रेडी छु म जानको लागि। यहाँबाट 22 किलोमिटर छ युनचुवान भन्ने ठाउँ, जहाँ मैले होस्टेल पनि बुक गरेको छु। र एउटा चाहिँ इमर्जेन्सी सेल्टर हो कि खासमा यो एकदमै डिटेलमा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर व्यायाम गर्नेदेखि लिएर मान्छेहरूको जमघट, अनि त्यसपछि त्यस गफ गर्नेदेखि लिएर मर्निङ वाक यताउति धेरै कुराहरू हुन्छ यहाँनिर चाहिँ। एकदमै ठुलो स्पेसमा बनेको छ यो। हरेक काउन्टीमा, हरेक ठुल्ठुला सहरहरूमा त अझ 2-3 वटासम्म पनि हुन्छ। र यहाँ चाहिँ मोस्टली बुढा मान्छेहरू चाहिँ, बुढाबुढीहरू चाहिँ स्पेसल्ली व्यायाम गर्छन् यहाँनिर। यस्तो दामी ठाउँ छ नि, यस्तो दामी बनाइदिएको छ नि सरकारले। यो चाहिँ हरेक सिटीमा हुन्छ कि, हरेक ठाउँमा, गाउँ गाउँमा पनि हुन्छ यो चाहिँ इमर्जेन्सी सेल्टर। र यहाँबाट जानलाई रेडी छु म, जाउँ 22 किलोमिटर चलाउँ। म चाहिँ यहाँ युनचान सिटीमा आइसकेको छु। यो चाहिँ नान्चे प्रोभिन्सको क्यापिटल हो। र यहाँबाट होस्टेल अब धेरै छैन, लगभग 20 किलोमिटर थियो त्यो काउन्टीबाट, 1.5 घन्टामा कभर गरेँ। अब होस्टेल जाँदैछु। फाइनली 1 बजे म यहाँ होटलमा आइसकेको छु। त्यहाँनिर मैले खाना खाएको थिएँ, 1 घन्टा जति लाग्यो कि खाना खानलाई नै। र यो रहेछ होस्टेल चाहिँ। मोस्टली यो चाइनाको होटलमा चाहिँ बेड आफैले मिलाउनु पर्छ क्या। यहाँ मलाई यो सबै दिनुभएको छ। यो जुन युथ होस्टेलहरूमा छ आफै बेड मिलाउनु पर्ने। Okay, this is the room.
This your file.
Okay, I know. एकछिन आराम गरेँ, मजाले सुतिएछ 2-3 घन्टा जति। अहिले यहाँनिर त्यो चाउचाउ र एउटा कफी किनेर लिएर आएको छु। र अगाडि नै मैले यो धोएर राखिदिइसकेको थिएँ। यहाँ के फाइदा छ भने यहाँनिर वासिङ मेसिन छ, जुन एकदमै फाइदाजनक लाग्यो मलाई। त्यही भएर लुगाहरू सबै धोएर सुकाएर राखेको छु। धेरै कामको होस्टेल रहेछ यो चाहिँ, एकदमै राम्रो।
धेरै सुविधा छ यहाँ। यहाँ चाहिँ जति पनि गेस्ट आउनुहुन्छ सबैले भित्तामा लेखाएको छन् के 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 के। र यहाँको किचन हेर्ने हो भने यस्तो छ। यो चाहिँ मलाई यहाँको दाइले दिनुभएको यति धेरै खाना र अन्डा रहेछ, यति धेरै।
焦鹏牛逼，焦鹏牛逼，耶耶耶！
छौफा 牛逼，छौफा牛逼。Hello साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो नान्ची प्रोभिन्सको क्यापिटल युनचुआनमा छु, जुन चाहिँ पहिला छाई डाइनेस्टीको क्रममा पनि यो क्यापिटल नै थियो। And welcome back to my channel. र म यहाँबाट चाहिँ यो होट भन्ने ठाउँ जान लागेको हो। खासमा यहाँबाट चाहिँ लगभग त्यही 400 किलोमिटर जति होला। त्यसको लागि म लिफ्टको खोजीमा छु। सकेसम्म मलाई लिफ्ट मिल्यो भने एकदमै सजिलो हुन्छ, किनभने जम्मा मसँग अब 6 दिन मात्रै बाँकी छ र म एकदमै अलिकति भनौँ न थकित पनि थिएँ, त्यही भएर मैले यहाँनिर 2-3 दिन जति रेस्ट गरेँ र आज म यहाँबाट निस्किँदैछु। मलाई चाहिँ यहाँको दाइले चाहिँ स्लिपिङ ब्याग पनि दिनुभएको छ कि यहाँनिर मैले स्लिपिङ ब्याग प्याक गरिसकेको छु। एकदमै राम्रो खालको रहेछ। अब चाहिँ एकदमै नझर्ने गरी राखेको छु, एकदमै टाइटसँग। सो यहाँबाट चाहिँ म पुलिस स्टेसन जाँदैछु। त्यसपछि त्यहाँनिर केही उपाय मिलिहाल्यो भने त्यहीँबाट जाउँला, नत्र राइड नै गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। हेरौँ के हुन्छ। यहाँबाट म चेकआउट गर्दैछु। यहाँ म 2-3 दिन बसेँ र यहाँको दाइ चाहिँ हुनुहुन्न, यहाँको दाइ चाहिँ कहाँ जानुभएको छ थाहा छैन। अहिले चाहिँ म यहाँबाट चेकआउट गर्दैछु। मैले यहाँ बस्दाखेरि यो पनि मगाएको थिएँ, यो गोप्रोको राख्नको लागि। यो चाहिँ जेडी सपिङ भन्ने हुन्छ चाइनामा, जुन हरेक ठाउँमा चाहिँ मगाउन मिल्छ, त्यसबाट विच्याटबाट मगाउन मिल्दो रहेछ। यसको 80 युवान पऱ्यो मलाई। यो एकदमै फाइदाजनक छ। 2 किलोमिटर अगाडि एउटा पुलिस स्टेसन रहेछ, म त्यहाँनिर जाँदैछु। यदि त्यहाँनिरबाट केही भएन भने अनिखेर म अगाडि जान्छु, म राइड नै गर्छु सकेसम्म। बोर्डर चाहिँ 2 दिन अगाडि नै क्रस गर्नुपर्ने हो, यसो टाइम मिल्छ नि त। ठ्याक्कै लास्ट दिन क्रस गर्छु जस्तो लागिरहेछ मलाई। त्यहाँको पुलिस स्टेसनबाट चाहिँ मलाई यता रेलवे स्टेसन पठाइदिएका छन्। म रेलवे स्टेसन जाँदैछु अहिले। यहाँबाट लगभग 8 किलोमिटर जति होला। डाइरेक्ट साइकल त राख्न पाइँदैन, अब त्यहाँ पुलिस रहेछ भने हेल्प माग्नुपर्छ, तिनीहरूले केही पहल गरेर राख्न मिलिहाल्छ किन, त्यही बाँकी एउटा अप्सन हो। चाइनामा फेरि भिजा एक्सटेन्ड गर्न पनि लास्टै झ्याउ छ कि, एकदमै धेरै झ्याउ, एक त मान्नै मान्दैनन्। यहाँ युनचुआन स्टेसन चाहिँ आइसकेको छु र अगाडि त्यहाँ पुलिसको गाडी पनि रहेछ, खोज्नै परेन। एकदमै ठुलो रहेछ स्टेसनको बिल्डिङ चाहिँ। र यहाँनिर रोकेर अनि त्यहाँ अगाडि गएर बुझ्नुपर्छ र के हुन्छ म अपडेट दिन्छु। र म अहिले यो स्टेसनमा छु। मेरो साइकल चाहिँ जे होस् लाने भयो उनीहरूले चाहिँ, त्यो पनि एउटै ट्रेनमा, त्यो पनि खोल्नै परेन साइकल चाहिँ जे होस् पुलिसले भनेर। अनि त्यहाँनिर गएको थिएँ। यहाँनिर चाहिँ रेलवे एक्सप्रेस सर्भिस भन्ने हुँदो रहेछ। उनीहरूलाई लगभग 45 युवान चाहिँ साइकलको तिरेँ मैले। अनि त्यसपछि दुईवटा ब्याग अनि टेन्ट र स्लिपिङ ब्यागको गरेर त्यही 10-15 युवान गरेर लगभग 70 पनि भएको थियो। अनि त्यो सबै ब्यागहरू राख्नको लागि एउटा झोला पनि चाहिँदो रहेछ, अनि त्यसको लागि एक्स्ट्रा 10 युवान पनि तिर्नु परेको थियो। अहिले म यो ठ्याक्कै ठ्याक्क म अहिले यो स्टेसनको अगाडि छु र यहाँबाट अब ट्रेन टिकट काट्नुपर्ने छ। ट्रेन टिकटको चाहिँ लगभग 90 युवान होला। यहाँबाट लगभग त्यही 7-8 घन्टाको चाहिँ जर्नी हुनेछ। एउटा ट्रेन रहेछ यहाँबाट 10 बजेको ट्रेन रहेछ, बेलुकाको 10 बजे, अहिले भर्खरै 12-1 बजेको छ होला। मसँग इनफ टाइम छ। अनि स्लिपर यताउति क्लास पनि हुने रहेछ, तर म चाहिँ हार्ड सिटमा जाँदैछु। यहाँबाट लगभग हार्ड सिटको त्यही 90 युवान जति हुनसक्छ सायद।
यो एउटा मार्टमा आएर चाहिँ म यहाँ नुडल्स खाइरहेको छु। बिहानदेखि केही पनि खाएको थिइनँ, खालि त्यही मलाई त्यो बोर्डरको यताउतिको भिजा एक्सपायरको एन्ड then यताउतिकै टेन्सन थियो, जस अब ढुक्क भयो। र हो इस्टमा चाहिँ मेरो साइकल पुग्दो रहेछ र भोलि बिहान 9 बजे मेरो साइकललाई म भेट्नेछु र त्यहाँबाट म नबसिकनै राइड स्टार्ट गर्नेछु फेरि। अहिले चाहिँ यहाँनिर यस्तो छ यो ट्रेन स्टेसन, एकदमै राम्रो खालको छ, एकदमै व्यवस्थित छ। फाइनल्ली टिकट काटेँ मैले, 933 युवान पऱ्यो मलाई यत्तिको।
新疆的这些好多的地方，知道吧？
यहाँको यो चाहिँ यो रेलवे स्टेसनको चाहिँ यो लबी जस्तै भनौँ न, अब यत्रो ठुलो छ नि यो स्टेसन पनि, यस्तो सफा छ।
拿行李多的他们都是坐飞机要。
नेपालको एउटा डोमेस्टिक एयरपोर्ट भन्दा नि राम्रो छ यहाँको त। हुन त कम्पेयर नै गर्न मिल्दैन क्या चाइनासँग नेपाललाई, तैपनि राम्रो छ धेरै नै। ट्रेनको टाइम छ ठ्याक्कै कति बजे भन्दाखेरि 10 बजेर 26 मिनटमा ट्रेन टाइम छ र भोलि बिहान 6:30 बजे पुग्ने रहेछ। यहाँ छ प्लेटफर्म नम्बर 4, चेक इन गर्ने पनि त्यतै रहेछ। अब मजाले बसौँ यहाँनिर, लगभग त्यही 7-8 घन्टा नै होला टाइम। मैले सोचेको थिएँ कि जम्मा 400 किलोमिटर होला भनेर, होइन रहेछ कि लगभग 600 किलोमिटर रहेछ। साइकलबाट छुट्टै छ, ट्रेनबाट पनि डिस्टेन्स चाहिँ छुट्टै छ जे होस्। र त्यहाँनिर चाहिँ पेमेन्ट गरेर सुत्न मिल्ने ठाउँ पनि छ अगाडिपट्टि।
41次列车已经请旅客们上车了，有去往嘉峪关方向
announcement चाहिँ चाइनिजबाट मात्रै छ।
41次列车的旅客，请到2楼第7检票口检票，经由天桥到十字站台上车。列车于开车前8分钟停止检票。
यो इन्चुन रेलवे स्टेसनको फर्स्ट बिल्डिङ चाहिँ 1951को अगस्त 1मा बनेको थियो र यहाँनिर चाहिँ हाई स्पिड रेलवे पनि छ। 2019देखि चाहिँ सुरु भएको थियो हाई स्पिड रेलवे चाहिँ। र यहाँ चाहिँ वर्षमा 10 मिलियन 5 मिलियन एकदमै धेरै यात्रुहरू यहाँबाट ट्राभल गर्दा रहेछन्। यहाँबाट चाहिँ बेजिङ पनि जान मिल्दछ भने लेन्जाओ यताउति सबै एरियाहरू कभर गर्दो रहेछ यो इन्चुन रेलवे स्टेसनले चाहिँ। यो बस्नको लागि पनि एकदमै राम्रो खालको सिट छ यहाँनिर देख्न सकिन्छ। यस्तो कम्फर्टेबल छ नि यहाँको सिट, पुरै एयरपोर्टकै भन्दा पनि हुन्छ, एयरपोर्टको जस्तै। र अगाडि यहाँनिर चाहिँ एउटा सानो खालको मिनी मार्ट पनि छ। अघिसम्म चाहिँ एकदमै खाली थियो, अहिले चाहिँ पुरै प्याक भइसक्यो। यति धेरै मान्छे छन् नि यहाँनिर। यो चाहिँ पिक टाइम जस्तो छ, एउटा ट्रेन जाँदैछ जस्तो छ, त्यही भएर त्यहाँ चेक इन गर्नेको भिड छ अगाडि। सो ट्रेन टाइम चाहिँ 10:30 बजे हो कि। अनि हिजो अस्ति जुन म होस्टेलमा बसेको थिएँ, उहाँ नै ओनर हुनुहुन्छ कि। अनि त्यसपछि उहाँले चाहिँ हेलो, अनि उहाँले चाहिँ उहाँको दुईवटा होस्टेल रहेछ, एउटा यो रेलवे स्टेसन नजिक पनि रहेछ। अनि 10:30 बजेको ट्रेन टाइम हो, बल्ल त 7 बजेको छ। अनि 2 घन्टा भयो भने रेस्ट गर्दा हुन्छ भनेर मलाई लिन आउनुभएको कि यहाँनिर स्टेसनमा। र हामी जाँदैछौँ अहिले। उहाँले नै हो मलाई स्लिपिङ ब्याग पनि दिनुभएको, एकदमै राम्रो मान्छे। उहाँ चाहिँ पहिला साइक्लिङ गर्नुहुँदो रहेछ, त्यही भएर अलिकति मसँग मिलिरहनु भएको छ, तर भाषा नबुझे पनि त्यस्तै त हो नि। सो यस्तो छ, 2 घन्टा मात्रै रेस्ट गर्ने हो। मलाई चाहिँ अगाडि नै जाऊ भन्नुभएको थियो कि लगभग 1-2 बजे म्यासेज गरेर नै त्यहाँ गएर बस भनेर लोकेसन पठाउनु भएको थियो। अब मसँग ब्यागहरू थियो, त्यही भएर म गइनँ। र म यहाँ चाहिँ यो होस्टेलमा आइसकेको छु र यो चाहिँ अर्को नयाँ होस्टेल बनाउँदै हुनुहुँदो रहेछ उहाँले। यो पुरै डिजाइनहरू सबै उहाँले नै गर्नुभएको रहेछ।
यो मलाई बत्तीको डिजाइन चाहिँ एकदमै राम्रो लाग्यो, जुन हेलिकप्टर टाइपको छ, यस्तो राम्रो छ नि।
啊，那时候就你打话啊。啊，这样 OK。我待会儿再看一下这个床。
ओ
This
okay okay okay, oh double room, okay okay.
double room.
यो चाहिँ म पहिला सुतेको भन्दा यो राम्रो रहेछ। Okay, I can rest here.
You follow me.
Okay okay, yeah yeah yeah. यो चाहिँ यो होस्टेल चाहिँ म बसेको होस्टेलभन्दा राम्रो रहेछ यो चाहिँ। अब यो चाहिँ अलिकति इन्टरनेसनल होइन होला सायद, ट्रिप.कममा भेटेको थिइनँ मैले यो चाहिँ। यहाँको यो एउटा पनि देखाइदिइहालौँ रुम कस्तो छ भन्दाखेरि यस्तो छ के रुम, जुन यो यतापट्टि चाहिँ माथिबाट चाहिँ हावा आउँदो रहेछ। सो अलिकति युनिक बनाउन खोज्नु भएको रहेछ यहाँ उहाँले, र लाइट पनि यस्तो छ। यो भयो। त्यसपछि चाहिँ अब चाहिँ स्टेसनमै भेटौँला। पावर ब्याङ्कले गर्दाखेरि ढिला भयो, त्यहाँ चेकिङमा परेर जम्मा 3-4 मिनट बाँकी छ, हिँड्दैछु म। मेरो चाहिँ कार 2 हो, अनि त्यसपछि 97 चाहिँ सिट नम्बर रहेछ। म 5मा छिरिरहेको छु कि, किनभने ट्रेन जान्छ बरु भित्रैबाट जान सजिलो हुन्छ भनेर। यस्तो छ, यस्तो प्याक छ नि, ट्रेन ठ्याक्कै हिँडिसक्यो, तैपनि मेरो सिट चाहिँ कुन हो भनेर खोजिरहेको छु म। 97 हो हुन चाहिँ। सब मलाई हेरिरहेको छु कहाँ छ 97 नि। ठ्याक्कै यो 97को सिट चाहिँ मैले पाइसकेको छु। ठ्याक्कै एक्सप्लोर गर्न पनि पाइएन कि, पुरै यो यस्तो हताशमा थिएँ नि म, पुरै पसिना आइरहेछ। मेरो त्यो पावर ब्याङ्कले गरेर हो कि खासमा, त्यसको कुरा चाहिँ म भोलि नै गर्छु किनभने अहिले गर्न मिल्दैन। र यो मेरो फर्स्ट एक्सपिरियन्स चाइनाको रेलवेमा। लगभग 7 घन्टामा चाहिँ 600 किलोमिटर कभर गर्दो रहेछ। सायद यो एकदमै फास्ट जाने ट्रेन हुनसक्छ, धन्न छुटेन भनौँ न त्यो पावर ब्याङ्कले गरेर, यस्तो गाह्रो भएको। यस्तो छ सिट। लगभग म चाहिँ यहाँनिर 6-7 घन्टासम्म बिताउनु पर्ने रहेछ यस्तो खालको सिटमा। एकदमै हामी तिनजना यहाँ कोचेर बसेका छौँ। मलाई यो आधी भाग चाहिँ यतापट्टि छ मेरो। एकदमै यो यात्रा चाहिँ अलिकति गाह्रो हुनेछ। अनि त्यसपछि म फेरि भोलि राइड स्टार्ट गरिहाल्छु कि रेस्ट नगरिकन। हेरौँ के के हुन्छ, म अपडेट दिने नै गर्छु। लगभग आधी घन्टामा चाहिँ 80 किलोमिटर कभर गरिसकेछ। हुन चाहिँ अहिले फेरि स्पिड हल्का बढाएको छ, लगभग त्यही 70 किलोमिटर पर आवरको स्पिडमा गइरहेको छ। बाहिर खासै केही पनि देखिँदैन, अँध्यारो छ, पुरै अँध्यारो छ बाहिर। सो एउटा स्टेसनमा आएको रहेछौँ, नाम पनि थाहा छैन मलाई। यस्तो निन्द्रा लागिरहेको छ नि पुरै। अब यो जति जति अगाडि बढ्छ त्यति त्यति चाहिँ मान्छेहरू कम हुँदै जान्छ, अनि हेर सुत्न पाइन्छ भनेर चाहिँ भन्नुभएको छ। हेरौँ के हुन्छ। Welcome to Hohhot, capital of Inner Mongolia. आफ्नो निर्धारित समयभन्दा 4 मिनट अगाडि हामी यहाँ होहोतमा आइपुगेका छौँ। बाहिर कति चिसो छ, अब कहाँ जाने भन्ने चाहिँ थाहा छैन मलाई। एक्जिट चाहिँ गरौँ पहिला, अनि त्यसपछि थाहा हुन्छ। बाहिर त निस्किसकेँ, तर त्यो रेलवे एक्सप्रेस सर्भिस भन्ने कहाँ छ नै थाहा भएन। यो जुन बिल्डिङ देखिरहनु भएको छ यो चाहिँ रेलवेको बिल्डिङ हो, हो त, इस्ट रेलवे स्टेसन। र उताबाट भनेअनुसार चाहिँ 9 बजे खुल्छ त्यो अफिस भनेर भन्नुभएको थियो, तैपनि त्यही अफिसमा गएर बसौँ कि भन्ने लागिरहेछ। यहाँनिर चाहिँ अहिलेदेखि नै खुल्दो रहेछ र मेरो बाइसाइकल पनि सही सलामत आइसकेको छ। 25 केजी लेखे जस्तो छ यो बाइक, 25 केजीको छ त। आमा, 25 केजी त नहुनुपर्ने हो, सायद यो अर्कै केही हुनसक्छ कि। र यहाँ अर्को पोका छ र यो सबै प्याक गरेर अनि त्यसपछि यहाँबाट निस्किनुपर्छ। यहाँबाट 93 किलोमिटर अगाडि चाहिँ एउटा सिटी रहेछ। आज त्यहाँ गएर बस्छु होला म। उकालो बाटो हुनेछ। यो होटलाई खासै एक्सप्लोर गर्न नि पाइनँ मैले, नत्र एक दिन बसौँ कि भन्ने नि सोच्थ्यो, तर फेरि एक दिन मेरो यहाँ बस्यो भने त्यो वेस्ट हुन्छ कि, त्यही भएर नबसेकै राम्रो। हुन त निन्द्रा लागिरहेको छ, रातभरि ट्रेनमा सुत्नु पाएको होइन, तैपनि राइड गर्नुपर्ने छ। सामानहरू चाहिँ सबै मिलाएँ मैले, लगभग आधी घन्टा लाग्यो मलाई यो सबै मिलाउनुको लागि। एकदमै रेडी छु म। यहाँनिर सबै यो कटिङहरू गरेर यताउति गर्दाखेरि एकदमै च्याउ भएको थियो। र निर्मला लामा दिदीले पनि ई सेवामा 5000 सहयोग गर्नुभएको छ, उहाँ धन्यवाद दिन चाहन्छु। यो भिडियो चाहिँ एकदमै लेटेस्ट हुनेछ, किनभने आजै हाल्दैछु यो भिडियो चाहिँ म। र के के नमिल्न सक्छ, यताउति हुनसक्छ, एडिट गर्दाखेरि अलिकति च्याउ हुनसक्छ, किनभने एकदम निन्द्रा लागिरहेछ। आज राइड पनि कस्तो हुन्छ भन्ने सोचिरहेको छु म। सो अहिलेलाई म यो भिडियो यहीँनिर इन्ड गर्दैछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर एन्ड सब्सक्राइब हुन नभुल्नु होला। Thank you for watching. Have a good day.